5 वर्षसम्म गाउँ नआउने मान्छेहरू करोडौं खर्च गरिकन चुनाव लड्न आएका छन्। कहाँबाट आयो त्यो पैसा? उनीहरूलाई त्यो पैसा आयो कहाँबाट? एउटा मान्छेले 50 वर्ष दुःख गर्दा छोराछोरी पढाउन सकेको छैन, आज करोडौं खर्च कसरी गरिरहेका छन्? म एक महिना भयो जनताको घरमा खान्छु, जनताको घरमा सुत्छु, जे दियो त्यही खान्छु। जैका घर खाना खायो, जसको खायो, भोलि उनकै विकास गर्नुपर्ने होला नि। अहिले उनीहरू भ्रष्टाचारी ठेकेदारबाट करोडौं रुपियाँ लिँदा हुन्, अब भोलि विकास त त्यहीँ गर्ने हुन्। त्यसकारण एकचोटि म के भन्छु भने मलाई तपाईँहरू काम गर्ने अवसर दिनुहोस्। अब जीवनका 34 वर्ष त भोट त्यसै बुढी गङ्गाउदा बगाई जस्ता भया खेडै गएका हुन्थे होइन कि त हाम्रो जिल्ला अगाडि बढिजानु हो, गतिलो होइजानु हो। हाल्दा हाल्दा तपाईँहरू पनि कति बुढा भइसक्नुभयो। अब एकै 5 वर्ष मलाई हेऱ्यो भने क्या बिग्रिने हो त? मलाई हेऱ्यो भने क्या मालिका माता रिसाने त हुन्न प। म राम्रै गर्ने आउँ, बोल्ने आउँ, लड्ने आउँ। ए हजुर मलाई अवसर देऊ, मलाई बोल्न देऊ। तम्रा बच्चाहरूले भाइ छोराहरूले पनि पत्याएको मान्छे हो, आ हेमराज दाई भनेको हो भने म भोटै दिँदैन तकन भन्नुहुन्छ भने पनि ठिकै छ, केही छैन। अर्को 5 वर्ष फेरि लड्छु सडकमा, फेरि बोल्छु। तर काठमाडौँको संसद भवनभित्र बाजुराका लागि एकचोटि छाती पिटेर त्यहाँको टेबुलमा हानेर हेलो प्रधानमन्त्रीज्यू के हो पारा, मेरो जिल्लालाई चाहियो भन्न चाहिँ म चाहन्छु क्या। त्यसका लागि मलाई भोट दिनुहोस्। म रोजगारी दिउँला भन्न आएको होइन, म उद्योग खोलिदिउँला भन्न आएको होइन, म दाम दिन आएको होइन, काम लिन आएको। अब कोही दाम दिनेहरू पनि आउलान्, तर मेरो आग्रह के छ भने नलिनु होला। त्यो हरामको पैसा हो, त्यो पापको पैसा हो, त्यो ठगेको पैसा हो। आज हाम्रा कति मान्छेहरू पछिल्लो कैयौँ वर्षदेखि इन्डिया आउँदा बसेका छन्, त्यसरी कमाएर यहाँ पठाएको पैसामा कर लिएको हो। अनि हाम्रा विकास योजनामा भ्रष्टाचार गरी बाँडेका पैसा हुन्थे। बाँचेर पो मान्छेहरू नेपालमा अहिले पैसा पठाइरहेका छन्। मरेका मान्छेको त कति नमी लाख आउँछ हजुर। त्यसरी पसिना बगाएर आँसु गरेर श्रीमान श्रीमती छुट्टिएर छोराछोरीलाई एका ठाउँ राखेर कसैले पैसा कमाउँछ? हामी सबैले दुःख गरेर त्यही पैसा नि कर लिएको हुन्छ, त्यही करमा विकास योजना आउँछन्, त्यही नै भ्रष्टाचार गरिकन हाम्रा भोट किन्दाहन्। अब।